ओ तागेरा निवाभु माङ्गे आसेवारो, ओ तागेरा निवाभु माङ्गे आसेवारो। सेन्चुरी फोक्ताङको सेवा 40 दिने सेवा सम्पन्न 2082 साल भदौ असोज अङ्ग्रेजीको 2025। सेन्चुरी फोक्ताङको सेवा 40 दिने सेवा सम्पन्न 2082 साल भदौ असोज अङ्ग्रेजी 2025। USA organiser युकेला भक्तबाबु सेवा सुब्बा। स्मरण रहोस् सेन्चुरी 40 दिने सेवा। USA organiser युकेला भक्तबाबु सेवा सुब्बा। स्मरण रहोस् सेन्चुरी 40 दिने सेवा। भक्तहरूको सेवा सफल रहोस् र भक्तहरूको सेवा सफल रहोस्। विश्व शान्ति मानव एकता रहोस्। हामी किराँतीहरू सबै अमर शान्ति रहोस्। विश्व शान्ति मानव एकता रहोस्। हामी किराँती सबै अमर शान्ति रहोस्। महागुरु फाल्गुनन्दको इतिहासलाई पुरा रहोस्, भुलेर पनि नभुलिदियोस्, सधैँ सोचिरहोस्। महागुरु फाल्गुनन्दको इतिहास पुरा रहोस्, भुलेर पनि नभुलिदियोस्, सधैँ सोचिरहोस्। 2025को सेवा माई खोलाको सातमुरा विश्व शान्ति किराँतीहरूको सातमुरा बगेर जाओस्। 2025को सेवा माई खोलाको सेवा सातमुराले विश्वको किराँतीहरूको सातमुरा बगेर जाओस्। नेपाल, भुटान, अस्ट्रेलिया, युएसएको किराँती सबै कायम रहोस्। अष्टम सेवाले नेपाल, भुटान, अस्ट्रेलिया, युएसएको किराँती सबै कायम रहोस्। अष्टम सेवाले माङपोङलु माङखिमको सेवाले विश्व शान्ति रहोस्। सान्दुक मुदुम वाचन गरेकोले शान्ति नै रहोस्। माङपोङलु माङखिमको सेवाले विश्व शान्ति रहोस्। सान्दुक मुदुम वाचन गरेकोले शान्ति नै रहोस्। औँसी मामाङ पामाङ दर्शनले आशीर्वाद पाऊँ। सात राष्ट्रको झन्डा तर्फरिरहेको बेला औँसी माङ पामाङ दर्शनले आशीर्वाद पाऊँ। सात राष्ट्रको झन्डा तर्फरिरहेको बेला झापादेखि इलाम ताप्लेजुङ जाँदाको सिरुली हावा पाथीभरा लुकुन्डो पुग्दा सेवा लाउन सफल पारौँ। झापादेखि इलाम ताप्लेजुङ जाँदा हावा सिरुली पाथीभरा लुकुन्डो पुग्दा सेवा लाउन सफल पारौँ। रानी पुल पुग्दा बर्सात बढीले बगिरहेको खोला नालाहरूको र घिर्लिङमा एउटा तारमा सबै चङ्गा भई तर्यौँ। रानी पुल पुग्दा बर्सात बढिरहेकोले लडिरहेको रहेछ र घिर्लिङमा एउटा तारमा सबै तर्दा चङ्गा भयौँ। लामाटार, एन्जेलिसा, थाङ्गिङ, कले, घुम्सा, हजारे ओडा हुँदै हजारे ओडामा औँसी अष्टम सेवा सातमुरा बैतरणी खोला पुगी पाउने दर्शनहरू पुरा भई हजारे ओडामा अष्टमी सेवा सातमुरा सम्पन्न बैतरणी खोला पुगी पाउनेमा आशीर्वाद सम्पन्न र फक्ताङलुङ पारुङ।
किराँतीहरूको पवित्र स्थल हो फक्ताङलुङ। यो हिमाललाई आफ्नो पवित्रता माङ देवता भनेर पूजा गरिन्छ। सायद त्यो पवित्रताको महसुसले होला मेरो मनमा पनि गहिरो श्रद्धा जाग्थ्यो अनि म मनमा नै भन्थेँ, एक दिन म पनि त्यो विशाल निदाएको फक्ताङलुङ माङको काखमा पुग्नेछु। भन्छन् नि, सत्य सफा मनबाट मागेको चिताएको कुराहरू माङ भगवानले पुर्याइदिनुहुन्छ। अनि गुरु गुरुआमाहरूको आशीर्वाद र घर परिवारको मायाले होला सायद मैले पनि आफ्नो यात्रा सुरु गर्नेको तयार गरेँ। अनि फक्ताङलुङ कुम्भकर्ण हिमालको लागि निस्केँ। सबैभन्दा पहिले ताप्लेजुङ महागुरु फाल्गुनन्द शालिगको दर्शन, मुकुमलुङ पाथिभोरा सेवा दर्शन अनि त्यहाँबाट कुम्भकर्ण हिमाल फक्ताङलुङको यात्रा अघि बढे। रानीपुल, लामाटार, आम्जालिसा, थाङयम, ग्याप्ला, फले, गुन्सा हजारौँवटा खावाछेन हुँदै अनि कुम्भकर्ण फक्ताङलुङ। बाटोहरूमा पनि पूर्ण रूपमा कठिन चुनौतीहरूको सामना गर्दै घुन्सा नदीलाई पछ्याउँदै म हिँडिरहेँ। त्यो घुन्सा नदीको कलकल आवाज यस्तो सङ्गीत थियो जसले मलाई मेरा ती बितेका अतीतका कुराहरूलाई याद दिलाइदियो। अनि बाटोमा पनि अनगिन्ती साना ठुला झरनाहरू भेटिए जसको पानी हिमालको बरफ पग्लेर आएको थियो। खोला नाला देउराली भन्ज्याङ चौतारी हुँदै आफ्नो गन्तव्यमा अघि बढिरहेँ। जब म कुम्भकर्ण फक्ताङलुङ हिमालको नजिकै आइपुगेँ, उच्च पर्वतीय रुख बोट बिरुवाहरू त्यहाँ पातलो हुँदै जान्छ, तर मैदानमा फुल्ने सासाना रङ्गीन हिमाली फुलहरू अनि सासाना सुनपाती भैरुङपाती धुपको बोटहरूले मनमा आनन्द दिन्छ। अनि चौरी गाईहरू पनि चिसो जाडोमा चर्दै गरेको दृश्यले वातावरणलाई शान्त र मनमोहक बनाइदिन्छ। अनि म कुम्भकर्ण हिमालको छेउमै पुगेँ नि, उसको विशाल उचाइ एकदमै राम्रो सुन्दर प्रत्यक्ष दर्शन। जब बिहानीको पहिलो सूर्यको प्रकाश कुम्भकर्ण फक्ताङलुङ हिमाल 7710 मिटर चुचुरामा पर्यो। हिमालले सुनको मुकुट लगाए जस्तो देखियो। यस्तो उत्तरतर्फको छायाको पर्खाल, वाल अफ स्याडोस भन्ने पर्खाल, ठाडो मोहडा अत्यन्तै डरलाग्दो र शक्तिशाली देखिन्छ। यो हिमाल साँच्ची नै कुम्भकर्ण जस्तै विशाल र अटल छ। मेरो लागि त्यो हिमाल एउटा चुचुरा मात्र नभएर त्यो मेरो सपना थियो अनि अधुरो प्रेम थियो। कुम्भकर्ण हिमालको त्यो दर्शनले मलाई पूर्णताको अनुभूति दियो। अब म एकदम आनन्द र शान्त छु अनि यो यात्रा दर्शन मेरो लागि जीवनको सबैभन्दा ठुलो यादगार रहनेछ, यादगार रहनेछ।